चित्लाङ। हामी चाहिँ यति बेला चित्लाङको भेडीगोठमा छौँ। अनि अहिले अब हामी हेटौँडा हिँडेको जस बाटोमा पर्छ कि यो भेडीगोठ। अनि आज संयोग हामीलाई यस्तो राम्रो जोडेको छ कि पानी पनि आएको छैन अनि यस्तो राम्रो देखेको छ नाना सरिता नाना भेडीगोठ। ल बाई बाई, हामी जान्छौँ अब। एकदमै राम्रो भएको छ। यो सेकेन्ड टाइम हो म आएको चाहिँ। अस्ति सरिता दिदीसँग आउँदा चाहिँ यस्तो राम्रो हरियो, यस्तो हरियो थिएन किनभने त्यो पानी परेको थिएन नि त त्यति बेला। अनि आज चाहिँ अब पानी पनि परेको छ। अनि आज मात्रै नभएर अब पानी परेको पनि निकै भइसक्यो। अनि एकदम राम्रो भएको छ कि। अन्त फेरि एकचोटि आउन पर्ने टाइम चाहिँ ठ्याक्कै हामी अहिले चाहिँ त्यो ठ्याक्कै टाइममा आएको छौँ कि। अनि त्यस दिदीलाई म यो भिडियो पठाइदिन्छु, हेर्नु होला ल नाना कस्तो लाग्छ। अनि फेरि आउन मन लाग्छ कि लाग्दैन, फेरि आउन मन लाग्यो भनेदेखि अनि आउनुपर्छ फेरि। हस्, भेडीगोठ चित्लाङ अहिले चाहिँ एकदम हरियाली भएको छ। अनि अब अस्ति हामी सरिता दिदीसँग आउँदाखेरि यति हरियाली थिएन, अहिले चाहिँ एकदमै एकदमै हरियाली भएको छ, सुन्दर पनि देखेको छ, एकदम राम्रो पनि देखिएको छ। अनि तपाईँहरू पनि आउनु होला है। चित्लाङको फाँट भेडीगोठ, अहिले चाहिँ भेडीगोठमा छु। अनि यो भेडीगोठमा चाहिँ मेरो सेकेन्ड टाइम हो। अनि हामी अस्ति सरिता दिदीसँग पनि आएका थियौँ। अनि अहिले फेरि आज चाहिँ हामी टक्क हेटौँडा जाने क्रममा चाहिँ यहाँ पनि ल नि त। यस अस्ति दाइ हामी आउँदाखेरि चाहिँ फुस्रै थियो के, आज अब पानी पनि पर्यो अनि एकदम राम्रो भएछ। यस उतो पारीको डाँडा एकदम राम्रो छ, यो तलको यो डाँडा पनि भइहाल्यो।